नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र लिङ्गदेन। उहाँ राप्रपाका महामन्त्री हुनुहुन्छ, त्यस्तै सांसद झापा क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग असाध्यै सम्भावना भएको पार्टी राप्रपा पछिल्लो निर्वाचन परिणामले थला बस्यो, अर्थात् समाप्त भयो। यसरी मानिसको बुझाइ यस्तो रह्यो। देश दुई दलीय राजनीतिक तागतहरूको कुनै न कुनै चक्रव्यूहमा फस्यो। अब राप्रपाको सम्भावना यसकारण छैन, मार्केटिङ गर्न जान्दा पनि जानेन, नेतृत्वको अयोग्यताको चरम रूप पनि देखियो। मानिसको यो एउटा जिज्ञासाको रूपमा रहेको छ। तर राजेन्द्र लिङ्गदेन झापा जस्तो ठाउँमा क्षेत्र नम्बर 3बाट निर्वाचित भएर आउनुभयो। त्यसकारण कतिपय मानिसले आश पनि गरे, ए बिउ त बाँकी रहेछ, त्यसकारणले काहीँ न काहीँ सम्भावना छ भनेर त्यो कुरालाई अलिक दुत्कारेको पनि एक ढङ्गले एक खाले मानिसको यस्तो दृष्टिकोण पनि छ। समग्रमा आज म राजेन्द्र लिङ्गदेनसँग राष्ट्रिय राजनीति राप्रपासँग सम्बन्धित कतिपय मुद्दा र विषयलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सचिव रामजी।
म अब सिधै विषयमा प्रवेश गरेँ है। यथेष्ट मुद्दा तपाईँहरूसँग थियो है। तपाईँहरू जुन जुन मुद्दा उठान गर्नुभएको थियो चुनाव पूर्वदेखि नै, पार्टी स्थापना कालदेखि नै, कुनै न कुनै रूपमा यो देशमा राज संस्था आवश्यक छ, एकताका खातिर अर्थात् सिम्बोलिक रूपमा भए पनि भन्ने तपाईँहरूको एउटा दृष्टिकोण। त्यस्तै हिन्दू राष्ट्र यसकारण चाहिन्छ, 90% भन्दा बढी नेपाली जन ओमकार परिवारभित्र आबद्ध छन्, अर्थात् हिन्दुत्वसँग सामीप्यता राख्छन्, यो पनि दृष्टिकोण राख्नुहुन्थ्यो। अनि सङ्घीयतालाई तपाईँहरू दुत्कार्नुहुन्थ्यो। यस्तो जनमत छ, यो तपाईँहरूले जुन मुद्दा उठान गर्नुभएको थियो त्यो जनमत त छ, मार्केटिङ गर्न सक्नु भएन, अयोग्यताको चरम रूप देखियो, भलै तपाईँ चुनाव जितेर आउनुभयो, सम्भावना भएको पार्टी समाप्त भयो। तपाईँ के सोचिरहनु भएको छ बताउनुहोस् त। यस्तो बेलामा जुन विषयलाई मैले उठान गरेँ यो जनजिज्ञासा पनि हो है।
यसो सचिव रामजी, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी सकियो, थला पर्यो, अब यो चाहिँ कहिले उठ्न सक्दैन भन्ने मानिसहरू पनि छन्। तर त्यो सबलाई चाहिँ अचम्म पार्दै फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्न सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको बलियो पार्टी बन्न सक्छ भन्ने दृढ विश्वासका साथ हामी काम गरिराखेका छौँ। र जुन मोडेल हामीले झापामा प्रयोग गरेर सङ्गठन बलियो बनायौँ र यहाँसम्म आइपुग्यौँ, अब त्यसलाई हामी देशव्यापी रूपमा लागू गर्छौँ। हिजो निर्वाचनको सन्दर्भमा हाम्रा के गल्ती कमी कमजोरीहरू भए रणनीतिक रूपमा, त्यो कुरा मैले पहिलोचोटि योभन्दा अगाडि पनि तपाईँसँग भनिसकेको छु। त्यसलाई सच्याएर जान्छौँ। कमजोरी भएको ठाउँमा हामी माफी माग्न तयार छौँ, तर फेरि पनि हाम्रो यो जो मुद्दा छ त्यो मुद्दाहरू राष्ट्रिय आवश्यकता हुन्, देशलाई चाहिने मुद्दा हुन्। हामीले छोड्यौँ, हामीले उठाएनौँ, हामी यहाँबाट भाग्यौँ भने यो मुद्दा अरू कसैले उठाएर लानेवाला छैन। त्यस कारणले पनि राष्ट्रिय दायित्वबाट नभाग्ने, फेरि पनि यो मुद्दालाई चम्काएर लैजाने योजनाका साथ हामी काम गरिराखेका छौँ। र हाम्रा तमाम शुभेच्छुकहरूलाई तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ म विश्वास दिलाउन चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी इमान्दारिताका साथ आफ्नो मुद्दाहरू फेरि उठाएर अगाडि आउँछ।
उठ्न सक्छ यो पार्टी, थला बसेको छैन भन्ने आधार अलिक बताइदिनुहोस् त। के आधारमा यो उठ्न सक्छ भन्ने त्यो विश्वास कसरी, जनविश्वास कसरी आर्जन गर्नुहुन्छ?
होइन, हामी जस्तो मान्छेहरू छौँ र देशभरि लाखौँ युवाहरू यो पार्टीमा विश्वास गरेर काम गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले ठिक ढङ्गले परिचालन गर्न नसकेको मात्र होइन हो र मुद्दाहरू हाम्रो कमजोर छैनन्। मैले अगाडि पनि भनेको छु तपाईँसँग, हामीले यो देशको बहुसङ्ख्यक जनताले मान्ने हिन्दुत्वको मुद्दालाई चाहिँ आफ्नो मुख्य मुद्दाको रूपमा उठाएका छौँ। जसको मुद्दा हो उसैलाई हामीले बुझाउन सकेनौँ, जसको लागि हामीले गरेका छौँ उसैलाई विश्वास दिलाउन सकेनौँ। मात्रै हामीले उसलाई बुझाउन सक्यौँ र उसलाई विश्वास दिलाउन सक्यौँ भने यो पार्टीलाई उठ्न कसले रोक्न सक्छ?
त्यो विश्वास दिलाउन नसक्नु चाहिँ कसको कमजोरी हो अथवा के भएको, किन नसक्या त्यो?
हो, त्यो हाम्रो होइन, त्यसो त्यो होइन। यसमा चाहिँ नि विभिन्न तत्त्वहरूले काम गरेका छन्, तर मूलत हामी नै दोषी हौँ। मैले हेर्नुहोस्, एउटा रमाइलो प्रसङ्ग तपाईँलाई सुनाउँछु कि चुनावको मुखमा हाम्रो पार्टी विभाजन भएपछि मसँगै झापामा काम गरिराखेको मेरो पार्टीकै केही महत्त्वपूर्ण साथीहरू पार्टी छोडेर काङ्ग्रेसमा जानुभयो।
कृपया कृपया।
मैले लाख प्रयत्न गरेँ, उहाँहरू मान्नु भएन कि उहाँहरूलाई के लाग्यो भने अब यो पार्टी चल्दै चल्दैन, यो राजेन्द्रले हामीलाई चाहिँ मूर्ख बनाउने कुरा मात्रै गरिरहेछ, चुनाव जित्ने सम्भावना पनि छैन, केही पनि छैन भन्ने लागेर साथीहरू चाहिँ भाग्नुभयो र चुनावमा सबभन्दा बेसी मेरो विरुद्धमा उहाँहरू हिँड्नुभयो कि राजेन्द्र लिङ्गदेनलाई तिमीहरूले के चिनेको छ, हामीले चिनेको छ, वर्षौँदेखि हामीले बोकेर हिँडेको मान्छे भनेर मेरो विपक्षीमा हिँड्नुभयो। त्यही साथीहरूलाई चुनाव सकिएपछि जितेपछि मैले घर घरमा गएर भने फेरि आएर हामीसँग काम गरौँ कि तपाईँहरू जस्तो साथीहरूलाई चुनावको मुखमा जोगाएर राख्न नसक्ने मूर्ख मै हो, असक्षम मै हो, निकममा बेकामे मै हो, गल्ती मै स्वीकार गर्छु, फेरि आएर आफ्नो ठाउँमा बसेर काम गरौँ भनेर फेरि ती साथीहरूलाई अबिर लगाएर ल्याएर मैले अहिले काम गराइराखेको छु र सँगै हिँडिराखेको छु। भनेपछि अहिले राष्ट्रिय परिणाम जे प्राप्त गरेको छौँ, पार्टीको महामन्त्रीको हिसाबले, अध्यक्षको हिसाबले कमल थापाले, हामी सबैले चाहिँ नि जिम्मेवारी आफै लिन्छौँ। त्यो गल्ती हाम्रै हो, कमजोरी हाम्रै हो। अब विभिन्न तत्त्वहरूले काम गरे मैले अघि भने नि, तर त्यसलाई दोष दिनुभन्दा पनि त्यो सबलाई चिर्न नसक्ने, त्यसलाई चाहिँ नि उछिनेर जान नसक्ने, त्यसलाई प्रश्न पार्न नसक्ने, जनतालाई बुझाउन नसक्ने कमजोरी हाम्रै हो। आगामी दिनमा ती सबै कमजोरी सच्याएर जनतालाई बुझाएर हामी जान्छौँ, फेरि हामी जुरुक्कै चाहिँ यसलाई उठाउँछौँ। किनभने यसबाट हामीलाई भाग्ने, हामी हार्यौँ भनेर पलायन हुने सुविधा हामीलाई छँदै छैन। हामीले त्यस्तो मुद्दा उठाएका छौँ कि त्यो त देश र धर्मप्रति नै धोका हुन्छ। त्यस कारणले त्यो त हामी सच्याएर जान्छौँ र सच्याएर जानुको विकल्पै छैन।
तर एउटा सधैँ निरन्तर त्यो घचघच्याइरहने विषय के उठ्छ भने पञ्चायती पृष्ठभूमिका तीनजना व्यक्तिहरू बडा चर्चामा क्रिम म्यान भनेर त्यसरी बुझिन्छ पछिल्लो समयसम्म पनि उहाँहरूले धान्नु भएको छ। एउटा कमल थापा जसको वाककला पनि छ, क्षमता पनि राख्नुहुन्छ, क्रियाशील पनि हुनुहुन्छ, राजनीतिक रूपले साह्रै नै दुधकार हो नेपाली समाजले कमल थापा, तपाईँको पार्टी अध्यक्ष। पशुपति शमशेर राणा, उहाँको पनि एक खालको व्यक्तित्व छ, पढे लेखेको मान्छे, एउटा सम्भ्रान्त परिवारको, उहाँले पनि सक्नु भएन। प्रकाश चन्द्र लोहनी, उहाँको विद्वत्ताको देश विदेश संसारमै प्रशंसा आउँछ। यी तीन खाले मानिस जो पञ्चायती पृष्ठभूमिबाट नेपालको राजनीतिमा यहाँसम्म चर्चामा हुनुहुन्छ, तर सबै चुनावबाट पराजित, फेरि त्यो एउटै पार्टी तीनतिर विभक्त। त्यसमा केशरबहादुर विष्ट पनि जोडिन सक्नुहुन्छ, उहाँको पनि एक खाले छ, फेरि उहाँको पनि अलग व्यक्तित्व छ। अब बताइदिनुहोस् त, तपाईँहरू आफै मिल्न सक्नुहुन्न, जुन मुद्दा सालाखाला तिनटै पक्षको एकै खाले मुद्दा छ, अनि कसरी मान्छेले विश्वास गर्छ बताउनुहोस् त?
जीवरामजी, अब सबभन्दा ठुलो कुरो चाहिँ हामी एउटा महत्त्वपूर्ण चरणमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी कमल थापाको नेतृत्वको पार्टीले जुन मुद्दा बोकिराखेको छ त्यसलाई मुद्दाभन्दा पनि उसको विषयभन्दा पनि बेसी यसलाई पञ्चहरूको पार्टीको रूपमा हेरियो र हामी पनि त्यही विषयमा बेसी केन्द्रित भयौँ। तर अब त्यो पुस्ता त बिस्तारै चाहिँ नि उमेरले समयले पनि समाप्त हुन लाग्यो र हामीले पञ्चहरूको उत्तराधिकारी पार्टी हो भन्ने जुन भ्रम रह्यो त्यसलाई चिर्न सकेनौँ। र अब चाहिँ हामी एउटा चरणमा छौँ कि उहाँहरूको जुन व्यक्तित्वको हिसाबले उहाँहरूको आफ्नो ठाउँमा महत्त्व र भूमिका छ, हामी अब फेरि पनि मिलेर जाने र देशलाई यो राष्ट्रिय प्रजातन्त्र पार्टी पञ्चहरूको मात्रै पार्टी होइन, यो देशीय आवश्यकता अनुसार बनेको पार्टी हो भनेर बुझाउन सक्यौँ सँगै मिलेर भने झन् राम्रो। तर भएन भने पनि अब हामी चाहिँ नि अगाडि बढेर जानुको विकल्प छैन। अब हामी केवल चाहिँ नि हिजो पञ्च पृष्ठभूमिका मानिसहरू खोज्ने जोड्ने कुरामा मात्रै अब अल्मलिएर अब बस्दैन। अब चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी अब त्योबाट अगाडि जान्छ। एकताका कुराहरू पनि भइराखेका छन्, सँगै जाने कुरा प्रयत्न भइराखेको छ।
त्यो प्रयत्न भइरहेछ, एकताको पनि छ।
वार्ता समितिमा म आफै छु, सबैलाई सम्मान हुने, सबैको व्यक्तित्वको चाहिँ नि सम्मान हुने, के भनौँ त्यसलाई स्वीकारिने, स्वीकार्य ढङ्गले पार्टी एकता गर्ने प्रयासहरू पनि भइरहेछ। तर अब त्योभन्दा अगाडि हामी निस्केर जानुपर्छ। अब हिजोको पञ्चहरू मात्रै मिलेर, पञ्चहरू कति छ अब भने होइन, हिजो पञ्चायतको बेला केटाकेटी भएको मान्छे म नै चाहिँ नि अब यो कपाल फुलिसक्यो भने अब पञ्चहरू मात्रै खोजेर यो राष्ट्रिय प्रजातन्त्र पार्टी बन्दैन। अब यो चाहिँ हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँहरूले देखिदिँदाखेरि यो पञ्चहरूको पार्टी भनेर देख्नुहुन्छ। अब यो अहिले कमल थापाले नेतृत्व गर्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा पञ्च भनेकै कति बाँकी छ र? अब नयाँ नयाँ मानिसहरू आइसक्नु भएको छ। त के हेर्दाखेरि खालि पञ्चहरूलाई हेरिदिने, हिजोको पञ्चहरू को को छ भनेर हेर्दा नेपाली काङ्ग्रेसमा चाहिँ नेतृत्व गरेको, नेवी सङ्घमा काम गरेको, अखिलमा काम गरेको, नेकपा माओवादी केन्द्रमा समेत त्यस बेलाको चाहिँ काम गरेको साथीहरू आएर पार्टीको नेतृत्वमा आइसक्नु भएको छ। नयाँ नयाँ साथीहरू आइसक्नु भएको छ, नयाँ मानिसहरू अब जमघट भइसक्यो र अब हामी नयाँ पुस्तालाई लिएर जान्छौँ कि हामीले उठाएको मुद्दा पनि आगामी पुस्तासँग सम्बन्धित छ, उसको भविष्यसँग सम्बन्धित छ। त्यसकारण अब हामी चाहिँ त्यतै अल्झी राख्दैनौँ र अब हामी यही कुरा प्रश्न पार्न चाहन्छौँ कि यो केवल पञ्चहरूको मात्रै पार्टी होइन।
तपाईहरुले उठाएको मुद्दा जुन छ नि त्यो चाहिँ बलियो छ, जनतामा त्यसको आधार पनि छ लैजाने। तर कमल थापा हुनुहुन्छ नि, तपाईँलाई अलि मन नपर्न सक्छ, त्यो कमल थापाको अनुहार चाहिँ त्यो सेल हुन नसके अर्थात् मार्केटिङ योग्य नभएर हो कि, किनभने अयोग्यताको चरम रूपको उपजको रूपमा कमल थापालाई हेरिएको हो कि क्या हो, नेपाली समाजले त्यस्तो अर्थ लाग्दैछ कि?
मैले होइन, सुन्नु न, होइन सुन्नुहोस्, मैले चाहिँ हाम्रो पार्टीको आन्तरिक कार्यक्रममा पनि साथीहरूको बिचमा जाँदाखेरि भन्ने गरेको छु, हामीसँग चाहिँ नि सुनको फाली थियो, बोकेर हिँड्यौँ, तर उताकोले पनि भन्यो ए त्यो राजेन्द्रले बोकेर हिँडेको, राप्रपाले बोकेर हिँडेको त त्यो त पित्तल हो, त्यो ढाँटिराखेको छ भन्यो। अर्कोले पनि हो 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 त्यो भन्यो कि अर्कोले पनि हो अर्कोले पनि हो भन्दाखेरि हाम्रै मान्छे पनि हो कि क्या हो भनेर अल्मलियो। तर हामीलाई के थाहा छ कि हामीसँग सुनको फाली नै छ, त्यो एक दिन अग्नि परीक्षामा खरो उत्रिन्छ। हेर्नुहोस्, कमल थापा अथवा कुनै पनि व्यक्ति आफैमा पूर्ण हुँदैन, मानवीय त्रुटि कमजोरीहरू होलान्, तर अहिलेको समकालीन राजनीतिमा कमल थापा जतिको मान्छे को छ भन्नुहोस् न? आफै लेख्न सक्ने, आफै बोल्न सक्ने, त्यति खट्न सक्ने, त्यति क्षमता राख्ने मान्छे को छ? हेर्नुहोस्, यो त कमल थापाको क्षमता व्यक्तित्वलाई देखेर नै अरूले कि यो मान्छे अगाडि आयो भने भोलि हाम्रो खैरियत छैन, कि हाम्रो ठाउँ लिन सक्छ भनेर योजनाबद्ध ढङ्गले उसमाथि चाहिँ आक्रमण गरियो, जसलाई हामीले चिर्न सकेनौँ कि कमल थापालाई ठिक लगाए त यसको मुद्दा सुद्धा पनि जान्छ, यो मुद्दा बोकेर हिँड्ने बलियो मान्छे नै यही मान्छे छ भनेर त्यो त सुनियोजित ढङ्गले त्यो नेतृत्वमाथि आक्रमण गरिएको कुरालाई हामी अरूले बुझ्न सकेनौँ र उहाँका पनि केही रणनीतिगत कार्यनीतिगत केही त्रुटिहरू भयो होला, ठिक ढङ्गले ठिक समयमा जुन निर्णयहरू लिनुपर्ने हो निर्णय लिन सक्नु भएन होला। अब त्यो त मैले अघि भनिसकेको छु, समग्रमा हामीले चाहिँ त्यसलाई फेरि सच्याएर जान्छौँ।
म चुनावको अलिकति विषय छोटो उठान गरेँ है। तपाईँ झापामा केपी ओलीसँग सहयात्रा गरेर हिँडिरहनु भएको थियो, दुवैजना भोट माग्दै हिँडिरहनु भएको थियो। कमल थापा मकवानपुरमा काङ्ग्रेससँग मिलेर भोट मागिरहनु भएको थियो। धन्न नेपाली जनले तपाईँ चाहिँ एउटा काहीँ न काहीँ त्यो हिजोको पृष्ठभूमिभन्दा पनि अलि फरक ढङ्गले एउटा जाज्वल्यमान प्रतिभा पनि तपाईँले प्रदर्शन गर्नुभयो, फलत मान्छेले रिकग्नाइज गरे। तर यो डबल स्ट्यान्डर्ड भन्छ नि राजनीतिमा, त्यो दोहोरो मापदण्ड जस्तो देखियो कि जसको परिणाम यो दण्डित हुनु पर्यो र मान्छेमा विश्वास चाहिँ हट्यो भन्छ कि।
होइन, अब हामी त्यसको बारेमा त जीवरामजी थप भनिराख्नै परेन कि हामी योभन्दा अगाडि पनि तपाईँलाई यहाँ पनि भनेको छु, आम रूपमा पनि हामीले भनेको छौँ र पार्टीको डकुमेन्टमा पनि हामीले भनिसकेका छौँ। हामीले चुनावमा जुन रणनीति अथवा कार्यनीति अख्तियार गऱ्यौँ अथवा नेपाली काङ्ग्रेससँग जुन प्रकारको सम्झौता हामीले गऱ्यौँ त्यो नै गलत थियो, होइन? त्यो त हामीले अब स्वीकार गरिसक्यौँ। किनभने हाम्रो भोटले नेपाली काङ्ग्रेसको निर्वाचित 23 जना सांसदमध्ये झन्डै 10 जना सांसद, प्रत्यक्षतर्फ निर्वाचित सांसदमा झन्डै 10 जना सांसद हाम्रो राप्रपाको मतले आएछ।
त्यो काङ्ग्रेसले त्यो स्वीकार्छ, त्यो कुरा होला भने उनीहरू त त्यो स्वीकार्दैन, हामीलाई घाटा भयो मिलेर भन्छ।
होइन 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 होइन, स्वीकार गर्नुपर्छ पर्दैन, त्यो पर्दैन स्वीकार गरिराख्नु। तर तपाईँलाई भन्छु र आम जनताले बुझ्ने कुरा हो, जहाँ नेपाली काङ्ग्रेसलाई हामीले झापा जिल्ला बाहेक अरू 76 जिल्लामा गठबन्धन गरेर मकवानपुरमा, 1 सिट, काठमाडौँमा 1 सिट, दैलेखमा 1 सिट र बाँकेमा 1 सिट, 4 सिट लिएर अरू 72 जिल्लामा सहयोग गऱ्यौँ। त 200, 400, 500ले चुनाव जितेको काङ्ग्रेसले के हाम्रो भोटले जितेको होइन होला? त्यस्तो कति सिट छ काङ्ग्रेसले अहिले पाएको 23 सिटमा? त्यो तर हामीले चाहिँ काङ्ग्रेसलाई जितायौँ, तर काङ्ग्रेसको हामीले सहयोग पाएनौँ, होइन?
त्यो त्रुटि भयो, गम्भीर त्रुटि भयो भन्ने।
र त्यो के, किनभने उसँग गुनासो गर्नुभन्दा पनि जुन पार्टी हाम्रो पार्टी विभाजनमा चाहिँ क्रियाशील थियो, अब उसैसँग गएर चुनावमा गठबन्धन गर्नु त्यो नै हाम्रो चाहिँ मूर्खता थियो, त्यो गल्ती थियो, त्यो हामीले भनिसकेका छौँ। त्यस कारणले अब त्यो कुरा चाहिँ कोट्याउनुको केही अर्थ छैन, त्यही गल्ती हामी सच्याएर जान्छौँ हामी।
अब तत्काल तपाईँहरू के गर्दै हुनुहुन्छ बताउनुहोस् त, किनभने देश दुई दलतर्फ उन्मुख भयो। देशमा कि वामपन्थी होइन, जनताले बुझ्ने भाषामा कम्युनिस्ट छन् कि चाहिँ त्यो कम्युनिस्टलाई साह्रै दुत्कार्ने मान्छेले कि काङ्ग्रेसलाई मत हालेको देखिन्छ।
हो,
भलै काङ्ग्रेस अझै लैनो त्यो पाडो भन्छ नि, त्यो खुट्टा धर्मर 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 गरेर हिँडिरहेछ। तपाईँहरू अब के गर्नुहुन्छ, के गरिरहनु भएको छ यो बताउनुहोस् त,
सुन्नुहोस्, अहिले चाहिँ खास गरी हेर्नुहोस्, कांग्रेस त असफल भइसक्यो होइन। अब कम्युनिस्टहरूको अहिले जुन सरकार बनेको छ र 2/3 बहुमतको सरकार छ, यो बिस्तारै असफलताको बाटोतर्फ गइराखेको छ। यस्तो अवस्थामा देशको प्रमुख राजनीतिक दलहरू असफल भयो भने र अर्को वैकल्पिक राजनीतिक पार्टी पनि भएन भने देशले दुर्घटना बिहोर्नुपर्ने हुन्छ। त्यसकारण देशमा बलियो वैकल्पिक प्रजातान्त्रिक पार्टी आजको आवश्यकता हो। किनभने कुनै पनि पार्टीले प्राप्त गर्ने मत, चाहे त्यो 2/3 होस् अथवा बहुमत होस्, त्यो स्थायी हुँदैन रहेछ भन्ने कुरा हाम्रो देशको विगतका राजनीतिक घटनाक्रमले पनि देखिएको छ र अहिले पनि देखिन थालिसकेको छ। त्यसकारण हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो वैकल्पिक प्रजातान्त्रिक पार्टी निर्माण गर्ने क्रममा छौँ र हामीले हाम्रा मुद्दाहरू फेरि पनि बलियो ढङ्गले उठाएर लैजान्छौँ। संसदमा म एक्लै भए पनि हाम्रो भोइस उठाउँछौँ, जनताका समस्याहरू उठाउँछु र आम रूपमा पनि सङ्गठनलाई मजबुत पार्ने, एकातर्फ सङ्गठन अर्कोतर्फ आन्दोलन। आन्दोलन भनेको विद्रोह होइन कि जनतालाई जागृत गराउने, जनतालाई सुसूचित गराउने आन्दोलन सँगसँगै सङ्गठन र आन्दोलनको कार्यक्रम सँगसँगै हामीले लिएर जान्छौँ। र त्यही अन्तर्गत हामीले आजबाट हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण राष्ट्रिय अभियानको प्रारम्भ गर्दैछौँ
कहाँबाट गर्दै हुनुहुन्छ त्यो?
यही काठमाडौँबाट, र जसको समुद्घाटन शुभारम्भ नेपालका प्रथम जगतगुरु मोहन शरण देवाचार्यबाट आज प्रारम्भ हुँदैछ। बानेश्वर ब्याङ्केटमा हामीले चाहिँ कार्यक्रमको आयोजना गरेका छौँ र यसलाई अब क्रमशः हामी देशव्यापी रूपमा 7वटै प्रदेशमा र 77वटै जिल्लामा र 753 स्थानीय तहमा यो पुर्याउने र जनतालाई हिन्दुत्वको बारेमा जागृत गराउने, यसको आवश्यकता किन छ भन्ने बोध गराउने र अन्य समसामयिक विषयहरूमा समेत जनतालाई जागृत गराउने कार्यक्रम गर्नेछौँ।
एक खाले मानिस नि, अब तपाईँ लिम्बूको छोरा कि यो राजेन्द्र लिङ्गदेन, अब यहाँ त जाति जनजातिको कुरा आउँछ नि, अनेक ढङ्गले मान्छे प्रयास पनि गरे, फेरि थचिएको पनि देखियो, जातीय मुद्दा कसिएर उठ्या थियो, फेरि अहिले हरायो, कता गयो कता। राजेन्द्र लिङ्गदेन एउटा जनजाति लिम्बूको छोरा, यो हिन्दू राष्ट्रको कुरा किन लिएर हिँड्या होला यो मान्छे? त्यो कतिपय आफूलाई जातिगत पक्षको एडभोकेसी गर्ने मानिसहरू यस्तो भन्दा रहेछन् कि।
हेर्नुहोस्, मैले कुनै जात विशेषको, थर विशेषको र कुनै अल्पकालीन एकछिन एउटा चुनावलाई एक समयलाई काम लाग्ने कुरा मात्रै उठाइराखेको छैन। यो हिन्दुत्वको कुरा मैले सधैँभरि भनिराखेको छु। यो केवल कुनै एउटा जाति र धर्मसँग मात्रै सम्बन्धित कुरा पनि होइन कि यो नेपाली जनताको पहिचान र एकतासँग सम्बन्धित विषय हो। हेर्नुहोस्, लोकप्रियताका लागि एकछिन मतको लागि विगतमा मानिसहरूले, पार्टीहरूले कस्ता मुद्दाहरू उठाए? लिम्बुवानका कुरा उठाए, मगरातका कुरा उठाए, खम्बुवानका कुरा उठाए, तमुवानका कुरा उठाए, खसान जडानका कुराहरू उठाए। ओहो, देश त के होला जस्तो चाहिँ नै भयो।
सारा जाति जनजाति र क्षेत्रका मानिसहरू अब हाम्रो आफ्नै राज्य आउने भयो भनेर हिँडे कि हामी जस्ता मानिसहरू जसले चाहिँ यो हाम्रो राष्ट्रिय एकताको लागि उचित विषय होइन र दीर्घकालीन रूपमा यसले राष्ट्रलाई फाइदा गर्दैन भनेर त्यस बेला प्रतिवाद गऱ्यौँ। हामी अल्पसङ्ख्यक भयौँ र हामी मूर्ख जस्तो ठहरियौँ। तर आज हेर्नुहोस् त, अहिले चाहिँ प्रदेशमा विभाजित भयो देश त नामाकरणको क्रमहरू चलिराखेको छ। दुईटा प्रदेशको नामाकरण सकियो। हिजो अहिले बनेको गण्डकी प्रदेशलाई तमुवान बनाउनु पर्छ भनेर सबभन्दा पहिले उठाउने पार्टी त्यो प्रदेशको संसदमा छैन। त्यही आवाज उठाउने मानिसहरू सांसदको रूपमा त्यहाँ छैनन्। कर्णाली प्रदेशलाई खसान बनाउनु पर्छ भनेर चाहिँ भन्ने पार्टी र मानिसहरू अहिले त्यो प्रदेशको संसदमा छैनन्। एकजना कसैले आवाज उठायो? अब मेरो चाहिँ क्षेत्रमा हेर्नु छ, प्रदेश नम्बर 1 मा लिम्बुवानको चाहिँ ठुल्ठुलो कुरा गरेर हिँड्ने मानिसहरू र सबभन्दा पहिले त्यसको प्रचार गर्ने र त्यस क्षेत्रका दाजुभाइहरूलाई चाहिँ प्रेरित गर्ने पार्टीका मानिसहरू त्यो संसदमा छन्, प्रदेशसभामा छन्। त्यो आवाज उठाउँछन् कि उठाउँदैन? त्यस कारणले आज भन्ने, आफ्नो स्वार्थ पुरा गर्ने र भोलि चाहिँ त्यो विषय चाहिँ बिर्सिने खालको कुरा हामी उठाउँदैनौँ। कि हामीले जे कुरा उठाएका छौँ यो सधैँको लागि उठाएको हो। र मैले जो हिन्दुत्वको कुरा गरिराखेको छु, म किराँत धर्ममा विश्वास राख्ने मानिस हुँ। नेपाल तीनटा महत्त्वपूर्ण धर्महरूको उद्गम स्थल हो, हिन्दू, बुद्ध र किराँत धर्म। त्यसको सङ्गम स्थल हो। त्यो पहिचानको रक्षाको लागि पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। हेर्नुहोस्, यही देशको र यो देशको पनि यही ठाउँ जहाँ हामी यहाँ कुरा गरिराखेका छौँ, यही उपत्यकाको यो बुङमती खोक्ना भन्ने क्षेत्रमा एउटै मानिसले हिन्दू धर्म पनि मान्छ, बुद्ध धर्म पनि मान्छ, किराँत धर्म पनि मान्छ र स्थलहरू पनि, पूजा गर्ने स्थलहरू पनि त्यहाँ चाहिँ छन्। कि हिजो अस्ति भर्खर त्यहाँका स्थानीय साथीहरू आएर मलाई भन्नुभएको थियो कि यो अहिले फास्ट ट्र्याकको नाममा जुन चाहिँ के अरे द्रुत मार्ग बन्दैछ कि त्यसले जबरजस्त हाम्रो त्यो तिनटै धर्मको एकै ठाउँ चाहिँ पहिचान रहेको ठाउँहरूको नष्ट गर्दैछ, त्यसको चाहिँ संरक्षण हुनु पर्यो, त्यसलाई तर्काएर लानु पर्यो भनेर भन्छ। कि हाम्रो त्यस्तो देश हो जसको हामी चाहिँ संरक्षण चाहन्छौँ र त्यसको संरक्षण हिन्दू राष्ट्रले मात्रै गर्न सक्छ। मानिसहरूले चाहिँ यहाँ के बुझेको छ भने हिन्दू राष्ट्रको कुरा गर्नु भनेको चाहिँ सबै मानिसहरूले हिन्दू धर्म मान्नै पर्छ र अरू धर्मलाई निषेध भन्ने कुरा होइन। सबै धर्मलाई संरक्षण गरेर राष्ट्रिय पहिचानको रूपमा चाहिँ त्यो सबै धर्मको संरक्षकको रूपमा चाहिँ हिन्दू राष्ट्र, हिन्दू धर्म रहनुपर्छ भन्ने कुरा हो।
राज्यको अथवा देशको धर्म हुँदैन, बोक्नु हुँदैन। त्यस कारणले निरपेक्षता भन्ने जुन शब्द चयन भएको छ यसको औचित्य छ, अर्थपूर्ण छ। यसको अर्थ कसैलाई निषेध गर्ने भन्या होइन भनेर यो ढङ्गले एडभोकेसी गर्छन् जो रुलरहरू अहिलेका।
निषेध मात्र होइन, अहिले चाहिँ नि धर्मनिरपेक्षताको नाममा धार्मिक सांस्कृतिक पहिचानहरू समाप्त गर्ने, धर्म परिवर्तनलाई प्रोत्साहित गर्ने जुन क्रियाकलाप भइराखेको छ नि, यसले झन् देशमा चाहिँ आगामी दिनमा सङ्कट आउँछ र धार्मिक द्वन्द्व बढ्छ। देशले धर्मको संरक्षण नगर्ने, धर्मको पक्ष नलिने भनेको धर्म के अर्थमा प्रयोग हुन्छ? मैले चाहिँ बारम्बार भन्छु, धर्म मात्रै एउटा यस्तो शब्द हो जो नकारात्मक अर्थमा कहिल्यै प्रयोगै हुँदैन। धर्म भन्ने बित्तिकै त्यो चाहिँ नि नेगेटिभ सेन्समा कहीँ पनि प्रयोग हुँदैन।
आस्थाको विषय होइन, एकदम
धर्म भन्ने बित्तिकै चाहे त्यो तपाईँ क्रिस्चियन नै होस्, इस्लाम धर्म मान्ने नै होस्, त्यो धर्म भन्ने बित्तिकै चाहिँ सकारात्मक अर्थमा प्रयोग हुन्छ भने राज्य धर्मबाट कसरी चाहिँ निरपेक्ष हुन सक्छ?
बडा ठिक,
धर्मको परिभाषा हेर्नुहोस्, धर्म भन्ने केही सत्य, न्याय, राम्रो, अर्काको भलो चिताउनु, राम्रो गर्नुलाई धर्म भन्छ। ए ल, त्यसको लागि तिमीले चाहिँ सहयोग गरेछौ, त्यो दुखी थियो, गरिब थियो, दुःख पाएको थियो, तिमीले सहयोग गरेछौ, ठुलो धर्म गर्यौ भनेर भन्छ। धर्म भन्ने बित्तिकै राम्रो भन्ने अर्थमा बुझिन्छ। त्यसबाट राज्य कसरी निरपेक्ष हुन सक्छ?
सकारात्मक रूपमा लिनुपर्छ।
होइन? त्यस कारणले
किनभने निरपेक्ष भन्ने भाषा नै ठिक छैन भन्ने पनि तपाईँको भनाइ।
धर्मबाटै डराउनु पर्ने ऊ छैन। तपाईँको चाहिँ नि हामी चाहिँ नि गीतामा हात राखेर शपथ गर्न, ईश्वरको नाममा शपथ गर्न डराउँछौँ।
है। किन भन्दाखेरि यो त धर्मनिरपेक्ष देश भइसक्यो। धर्मनिरपेक्ष भएपछि त अब ईश्वरको नाममा शपथ गर्नु हुँदैन भन्ने चाहिँ हामी सिको गरिरहेका छौँ, कहीँ नभएको कुराहरू गरिरहेका छौँ। सिको गर्ने म चाहिँ अमेरिका संसारको सबभन्दा पहिलो धर्मनिरपेक्ष देश, तर त्यो धर्मनिरपेक्ष देशको राष्ट्रपति त बाइबलमा हात राखेर शपथ गर्छ र शपथ गर्ने क्रममा त्यो ईश्वरको नाम लिने क्रममा चाहिँ नि उच्चारणमा फरक पर्दाखेरि छुट्दाखेरि फेरि दोहोऱ्याएर शपथ ग्रहण गर्छ। तर हाम्रो देशको चाहिँ नि प्रमुखहरू, हाम्रो नेताहरू शपथ ग्रहण गर्न, ईश्वरको नाममा शपथ ग्रहण गर्न डराउनुहुन्छ। यस्तो अवस्था छ। हेर्नुहोस्, हाम्रो त धर्मसँग किन डराउनु? अहिले हामी पर्यटनको कुरा गरिरहेका छौँ, 20 लाख पर्यटक भित्र्याउने कुरा गरिराखेका छौँ। धार्मिक पर्यटनलाई मात्रै प्रवर्धन गऱ्यौँ भने हाम्रो देश कहाँबाट कहाँ पुग्छ। त्यस कारणले धर्मसँग डराउनु पर्ने कुरै छ, कुनै कारणले छँदै छैन।
ठिकै भन्नुभयो तपाईँले, निरपेक्ष, किनभने पानीले आफ्नो धर्म निर्वाह गर्छ, पानीको आफ्नै धर्म हुन्छ, आगोको पोल्ने आफ्नै धर्म हुन्छ। त्यसैले निरपेक्ष भन्ने भाषा नै ठिक होइन। ठिकै भन्नुभयो तपाईँले,
धर्मबाट निरपेक्ष भन्ने त हुनै सक्दै सकिँदैन, त्यो गलत छ। त्यो लहरमा ल्याएको, कसैको दबाब प्रभावमा ल्याएको कुरा हो। अब त्यसको बारेमा धेरै बहस भइसकेको छ, हामी केही भनिराख्नु।
ठिक ठिक। तर अब एउटा चाहिँ बताइदिनुहोस् त, म अनि अन्यत्र मोडिन्छु कि, तर यसका बावजुद पनि यो जुन खालको सिस्टममा जसले प्रवेश गरायो नि, यही कांग्रेस, यही कम्युनिस्ट हौँ भन्नेहरू, अनि मत फेरि नेपाली जनको जहाँ 90% भन्दा बढी हिन्दूहरू छन् यो देशमा भनेर भनिन्छ, अनि फेरि यो कुनै न कुनै ढङ्गले यो सङ्घीयता थेगिन गाह्रो छ, यो चाहिँ साधन र स्रोत फजुल खर्च भन्ने विषय पनि उठ्छ। जुन कुरालाई तपाईँहरू एडभोकेसी गरेर लिएर हिँड्नु भएको छ, मान्छेले दुत्कार्यो यही पक्षलाई मत दियो के। यत्रो हुँदा हुँदै पनि 21औं शताब्दीको पढे लेखेकै मानिस छन् नेपालीहरू, त्यति पहिलेको जस्तो अवस्था पनि छैन। के भयो त यो चाहिँ?
यो चाहिँ तपाईँलाई म एउटा मजाको प्रसङ्ग सुनाउँछु कि यो चाहिँ हामीले खास गरी चाहिँ बुझाउन नसकेको होइन, हामीले बुझाउन सकेनौँ, भ्रमले काम गर्यो है। अहिले पनि काङ्ग्रेसलाई भोट दिने, कम्युनिस्टलाई भोट दिने मतदातालाई हामीले भन्यौँ भने धर्मनिरपेक्षको विरोध गर्छ, होइन, यो धर्मनिरपेक्ष गलतै हो भनेर भन्नुहुन्छ। र उहाँहरू धर्मको बारेमा अथवा हिन्दू राष्ट्र राख्नुपर्छ कि पर्दैन भन्ने कुरामा जनमत सङ्ग्रह मात्रै होस् न, हामीले जानेका छौँ भनेर भन्नुहुन्छ। तर उहाँहरूलाई के थाहा भएन भने उहाँको आफ्नै हातले दिएको मतको कारणले धर्मनिरपेक्षता भोगिराख्नु भएको छ भन्ने कुरा उहाँलाई थाहा भएन। एउटा गजबको प्रसङ्ग छ। मैले एकचोटि मेरो निर्वाचन क्षेत्रमा 70 सालको चुनाव ताका प्रचार प्रसारमा जाँदाखेरि एउटा चोकको मानिसहरूले मलाई रोकेर चाहिँ भने, ओ रायनजी, तपाईँ चाहिँ चुनावमा उठ्ने मान्छे मोटरसाइकलमा खुर्र खुर्र तल्लो गाउँ जानुहुन्छ, माथिल्लो गाउँ जानुहुन्छ, यहाँ रोक्दै रोक्नुहुन्न, यहाँ पनि हामी भोट दिने मान्छेहरू छौँ भनेपछि मैले भने, हो म त खुसी छु रे, एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, हुन्छ ल कहिले कार्यक्रम राखौँ, तर त्योभन्दा पहिले चाहिँ नि यहाँ मेरो पार्टीको मान्छे चाहियो, यो गाउँमा त मेरो पार्टीको मान्छे नै छैन, मान्छे नै पार्टीकै मान्छे नभएपछि मैले भोट कसरी पाउँछु भनेपछि त्यो पनि हामी सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले समय दिनुभयो, बोलाउनु भयो। एक दिन चाहिँ त्यहाँ भेला गरेर जब मैले चाहिँ मानिसहरूलाई ल मेरो पार्टीको सदस्यता लिनु पर्यो भनेको, एउटा छेउको मान्छे उठेर के भन्यो भने, म त राजेन्द्र लिङ्गदेनलाई व्यक्तिगत भोट दिने हो, तर राप्रपामा चाहिँ लाग्ने होइन। अर्कोलाई सोधेको, अहिले हतार नगरौँ न, के छ र एक दुई दिनमा सल्लाह गरौँ, आखिर सबै मान्छे छन्, अरू छन्, योभन्दा धेरै छन् अझ तपाईँलाई सहयोग गर्ने। मैले यसो सोचेँ, अब त यो राप्रपामा त कोही पनि सदस्य नकाट्ने भएछन् भन्ने जस्तो चाहिँ लाग्यो होला। तेस्रो मान्छेले जुरुक्कै उठेर के भन्यो भने, म केही कुरा भन्न पाउँछु? मैले भने अब यो कसैले सहयोग नगर्ने नै भयो, यसले झन् उल्टो कुरा गर्ने होला, किनभने मैले चिन्दै नचिनेको मान्छे। उसले के भन्यो भने, म आज रियल, त्यो कुनै कथा होइन, रियल चाहिँ नाम। उसले के भन्यो, म लोकनाथ रिजाल हुँ, म यहाँको काङ्ग्रेसको क्रियाशील सदस्य हुँ, हिजोको यहाँको गाउँ कमिटीको उपाध्यक्ष पनि हुँ। ठुक्क यो बाहुनको हात लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्छ भन्दै हिँड्ने, हामी क्षेत्री बाहुनहरू चाहिँ विचार गरौँ, सल्लाह गरौँ, पखौँ भनेर भन्ने, मैले छोडेँ त्यो काङ्ग्रेसको क्रियाशील सदस्य यहीँबाट मेरो टिकट काट्नु, ल म राप्रपा लागेँ आज भने, त्यस बेला राप्रपा नेपाल थियो, राप्रपा नेपाल लागेँ ल भनेर मान्छे के त्यसरी चाहिँ नि आएको साथी जो अहिलेसम्म चाहिँ नि क्रियाशील हुनुहुन्छ। मैले भन्नु खोजेको हो भने उहाँले पछि भन्नुभयो अरू धेरै कुरा, यही हातले बिगारेको होइन, यही बाहुनको हातले। हामीले काङ्ग्रेस कम्युनिस्टहरूलाई भोट नदिएको भए आज देश धर्मनिरपेक्ष हुन्थ्यो। थु, यो हात किन कुहिएर झरेन, किन कसैले काटेर फ्याँकेन? आज म त्यही कुरा चाहन्छु कि तपाईँ हिन्दू धर्म मान्ने मान्छे जो जन्मले कर्मले हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ र अहिले पनि धर्मनिरपेक्षता गलत हो भनेर भन्नुहुन्छ र हिन्दू राष्ट्र भए हुन्थ्यो भन्ने चाहनुहुन्छ, तपाईँको हातले नै यो अहिले बिगारेको हो। तपाईँको हातले धर्मनिरपेक्ष वालालाई भोट नदिएको भए सायद चाहिँ यो देशले यो धर्मनिरपेक्षता बिहोर्नु पर्दैन थियो भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने यो समय लाग्दैन र अहिले हामी त्यो बुझाउने क्रममा छौँ र हामी त्यो बुझाउने बाटोमा जान्छौँ।
अर्थात् तपाईँ निराश हुनुहुन्न, आगामी दिन बडा भविष्य सुनिश्चित छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, आश्वस्त कन्फिडेन्सका साथ भनिरहनु भएको छ।
एकदम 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 राप्रपाले लिएको बाटो उज्यालो छ। अहिले एकछिन देख्दाखेरि अँध्यारो देखिन्छ, तर दूर क्षितिज पर पर हामी धेरै उज्यालो देखिरहेका छौँ। र यदि यो बाटो पूर्ण भएन, यो सफल भएन, राप्रपा बलियो पार्टीको रूपमा आएन भने त, यो विचार माथि उठेन भने त देशमा हेर्नुहोस् ठुलो अराजकता आउँछ। हाम्रो कारणले होइन, हामी अराजकता ल्याउँछौँ, हामी विद्रोह ल्याउँछौँ भन्ने होइन। कांग्रेस असफल भइसक्यो, कम्युनिस्टहरू असफल हुने बाटोमा छन्, देशमा विकल्प के त ल भन्नुहोस् त? अब कसले थाम्छ भने राजा छैन, कसले थाम्छ? त्यस कारणले विकल्पको रूपमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी देश जोगाउनको लागि पनि र यो सिस्टम जोगाउनको लागि पनि, संसदीय व्यवस्था प्रजातन्त्र जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी त उठ्नै पर्यो, बलियो हुनै पर्यो। यो चाहिँ यसलाई चाहिँ भाग्ने, मैले अघि भने नि, यो चाहिँ अब लत्रिने यसलाई चाहिँ सुविधा छँदै छैन। त्यस कारण हामी त पूर्ण विश्वस्त छौँ।
यसो राजेन्द्र लिङ्गदेनलाई विश्वास गर्न सक्छन् कि मानिसले विश्वास गर्छन् भन्ने कुरा तपाईँले झापाबाट 3 नम्बरबाट चुनाव जितेर प्रमाणितै गरिदिनु भयो। किनभने युवा पनि हुनुहुन्छ, पढे लेखेको पनि हुनुहुन्छ, सबै हिसाबले तपाईँको योग्यता परीक्षण भयो। तर कमल थापादेखि लिएर कतिपय जो राप्रपामा मानिसहरू हुनुहुन्छ नि, त्यो नेतृत्वलाई दुत्कार्यो कि मान्छे विश्वस्त नै हुन सकेन। त्यो देखेको तस्बिर मैले उठान गरिरहेको छु के
यस्तो कुरा हो कि यो चाहिँ समय समयको कुरा हो। कुनै पार्टी, कुनै व्यक्ति एक समय असफल भयो, उसको रणनीति कार्यनीति एक समय असफल भयो, एक चुनाव हार्यो भन्दैमा सधैँ असफल हुन्छ भने उसले लिएको बाटो ठिक छ कि छैन, मुख्य कुरा हैन, विचार ठिक छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। र त्यसमा हल्लिएको छ कि छैन। हाम्रो नेतृत्वलाई, कमल थापालाई सबभन्दा ठुलो बदनाम गरिएको कुरा के? राजाको मुद्दा छोड्यो भनेर भने हैन, कहिले हिन्दू राष्ट्रको मुद्दा बेचेर खायो भने, बेचेर खाएको हो त? कमल थापाले हिन्दू राष्ट्रको मुद्दा छोडेको भए कसले समाएको छ? कमल थापाले राजाको मुद्दा छोडेको भए कसले उठाएर हिँडेको छ त? त्यो भ्रमले काम गर्यो कि हामीले यो त होइन भन्ने कुरा प्रमाणित गरेको दिन त ओहो गल्ती पो हो भन्ने ठाउँमा हामी पुर्याउँछौँ नि। त्यसमा यसमा चाहिँ नि हेर्नुहोस्, हाम्रो नेतृत्व रणनीतिगत रूपमा केही कुरामा असफल भयो, हामीले सङ्गठन तल्लो तहसम्म बनाउन सकेका थिएनौँ, त्यसलाई चिर्न सकेनौँ, विरोधीहरूले ठिक मुद्दा उनीहरूले चिने, ठिक मान्छे चिनेर ठिक ठाउँमा उनीहरूले प्रहार गरे, निशाना ठिक ठाउँमा उनीहरूको लाग्यो, हामीले चाहिँ हाम्रो नेता, हाम्रो नेतृत्व बदनाम जस्तो भयो होइन। हो चाहिँ नि हिन्दू राष्ट्र त बेचेरै खायो कमल थापाले, गाई त बेचेरै खायो भने जस्तो भयो होइन, होइन भन्दैनन्, होइन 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 हो होइन होइन।
अहिले पनि त्यही भन्छ, यसलाई पत्याएर के गर्ने, फेरि पनि बेचेर खाइदिन्छ, हिजो पनि कहिले यता कहिले उता गऱ्यो, कहीँ कन्फर्मै भएन भन्ने।
त्यस कारणले हिजो होइन यो सरकारमा जाने क्रममा केही रणनीतिगत त्रुटि भयो भन्ने कुरा हामीले भनिसकेका छौँ, स्वीकार गरिसकेका छौँ होइन। तर सैद्धान्तिक रूपमा रौँ बराबरको पनि हामी विचलित भएका छैनौँ। र कस्तो हुन्छ भने मुद्दा त आवश्यकता अनुसार, प्राथमिकता अनुसार कहिले कसलाई बेसी उठाइएला, कहिले कसलाई बेसी उठाइएला, होइन? तर हामी मुद्दाबाट रौँ बराबरको पनि पछि हटेको छैनौँ र हाम्रो नेतृत्व हटेको छैन। भोलि हामी प्रमाणित गर्छौँ।
म अब कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ कि अब राष्ट्रिय मुद्दामा अलिकति केन्द्रित हौँ, राजनीतिक विषयमा। देशमा तपाईँले पनि भन्नुभयो कांग्रेस असफल भएकै हो, विकल्पको रूपमा मानिसले वामपन्थीहरूलाई चयन गरे, तपाईँहरू रणनीतिक हिसाबले आफू काहीँ न काहीँ चुक्नुभयो, फलत तपाईँहरू माइनसमा जानुभयो। वामपन्थीहरू छन्, वामको स्पष्ट बहुमतको सरकार छ र ओली सरकारलाई त 2/3 नै बहुमत छ। संविधान संशोधन पनि उसले गर्न सक्छ, अर्थात् मुलुकलाई जुन कोर्समा लैजानु त्यतै लैजान पनि सक्छ। एउटा स्थायी स्थिर खालको सरकार बन्यो, अब राजनीतिक स्थिरतातर्फ नेपालको राजनीति मोडिन्छ र यसले चाहिँ समृद्ध नेपाल, सुखी नेपाली हुने कल्पना पनि यो सरकारले गरेका छ। तपाईँको दृष्टिकोणमा राजनीतिक स्थिरता र स्थायित्वको विषय अनि नेपाल देश र नेपाली जनको भलो हुने विषयलाई यो राजनीतिक हिसाबले तपाईँले कसरी बुझिरहनु भएको छ? जुन ढङ्गले नेपालको राजनीति मोडिएको छ, तपाईँको बुझाइ अलिकति सेयर गर्नुहोस् न आम दर्शकलाई।
हामी चाहिँ सकारात्मक सोच र दृष्टिकोणबाट प्रेरित छौँ र व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त अझ म चाहिँ धेरै सकारात्मक मान्छे हौँ। हामी राजनीतिमा किन छौँ? राजनीतिमा आफू समृद्ध बनाऊ, आफू कुनै पद प्राप्त गरौँ भन्ने भन्दा पनि हामीले गरेको राजनीतिले देशलाई बलियो बनाओस्। संसारमा दुनियाँका देशहरू कहाँबाट कहाँ पुगिसके, संसारको सबभन्दा प्राचीन देशमध्येको हामी एक, तर हामी पछिका देशहरू कहाँबाट कहाँ छन्, हामी किन यस दुःख पाइराखेको छौँ? हाम्रो देश मात्र किन बन्न नसक्ने, हाम्रो देश बनाउन सकिन्छ भनेर राजनीतिमा लागेको हौँ। तर त्यो मैले सकिनँ भने अर्कोले कसैले बनायो भने पनि त्यसलाई सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ र सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने धारणाको मानिस हुँ म। हामीले जब कम्युनिस्टहरूले देश बनाउँछु भनेर आए, अहिलेको संसदमा एक सिटले केही फरक पार्दैन गणितीय हिसाबले, तर हामीले एउटा धारको त दृष्टिकोणको त प्रतिनिधित्व गर्छौँ नि। हामी सङ्ख्यामा कम हौला, तर नेपालको राजनीतिको अलग धारको प्रतिनिधित्व हामीले गर्छौँ। त्यस कारणले प्रतीकात्मक रूपमै भए पनि त्यसको अर्थ राख्छ भनेर यदि देश बनाउनुहुन्छ भने ल हाम्रो पनि समर्थन छ भनेर यो सरकारलाई समर्थन गरेको पार्टी र सांसद हौँ। तर अहिले यो सरकार अब घुँडा टेक्न सुरु गर्यो। सिन्डिकेट हटाउने यातायात क्षेत्रको भनेको थियो,
फेल खायो त्यसमा।
असाढ मसान्तसम्ममा सबै चाहिँ त्यो समितिहरूलाई कम्पनीमा ल्याउने, उनीहरूको सम्पत्ति सबै चाहिँ रोका गर्ने भनेर भनेको थियो। हिजो सुनियो कि अब पुस मसान्तसम्मलाई म्याद दियो, कि हिसाब मिलाउने मौका दियो, आफ्नो मान्छेहरूलाई जोगाउने मौका दियो र सिन्डिकेटलाई नयाँ अवतारमा, कम्पनीको नाममा नयाँ अवतारमा फेरि जनताको टाउकोमाथि लाद्ने बाटोतर्फ चाहिँ नि यो सरकारै आफै चाहिँ अग्रसर भइसक्यो। उसले के भनेको थियो, असाढ मसान्तबाट अब सबै अस्थायी तथा करारका कर्मचारीहरू खारेज गरिए, अब आजबाट घर फिर्ता भनेर भनेको थियो। तर फेरि हिजोबाटै उनीहरूलाई चाहिँ नि हाजिर गराउने अर्को व्यवस्था नभएसम्म एकपछि अर्को घुँडा टेक्दै गएको छ। र ऊ चाहिँ यस्तो चाहिँ उन्मादमा पनि गइरहेको छ कि मैले जे गरे पनि हुन्छ भन्ने जस्तो पनि गएको छ। अहिले स्वास्थ्य, शिक्षा, चिकित्सा त्यो विधेयकको कुरा पनि चाहिँ नि जुन ऊ छ, अब दुई तिहाईको दम्बले चाहिँ यो सरकार मातिन थालेको हो कि जस्तो देखिएको छ कि डाक्टर केसी अब एउटा व्यक्ति मात्र होइन, एउटा आन्दोलन भइसक्नुभयो, एउटा पक्ष भइसक्नुभयो। त्यसलाई जुन उपेक्षा गरेर यो सरकार गइराखेको छ, त्यसबाट चाहिँ नि अब फेरि यो सरकारले अर्को चाहिँ क्षति बिहोर्ने, जसको कारणले राज्यले नै क्षति बिहोर्नु पर्ने चाहिँ अवस्था आउन लागेको छ। म तपाईँको अहिलेको यो अन्तर्वार्ता तपाईँसँगको बसाइको मौका छोपेर म सरकारलाई आग्रह गर्न चाहन्छु कि डाक्टर केसी अब एउटा व्यक्ति मात्र होइनन्, उनी आन्दोलन र अभियान हुन्। उनलाई इग्नोर गर्ने, उनलाई उपेक्षा गर्ने जुन सोच छ त्यसबाट फर्केर उनीसँग संवाद गर्ने, सहमति गर्ने र एउटा व्यापक छलफलबाट नयाँ विधेयक निर्माण गर्ने तर्फ सरकार अग्रसर होस् कि यसमा तलमाथि भयो, डाक्टर केसीको जीवन तलमाथि भयो भने देशको इज्जतमै धब्बा लाग्छ,
सरकार अप्ठ्यारोमा पर्छ, अर्को अवस्था सिर्जना हुन सक्छ।
हैन? त्यस कारणले मैले भने डाक्टर केसीलाई एउटा व्यक्ति मात्रै नठानौँ, एउटा अभियान र आन्दोलनको रूपमा चाहिँ ठानौँ।
तपाईँको दृष्टिकोणमा नि यो चिकित्सा शिक्षा विधेयकका सवालमा जसरी मानिसहरू उठेका छन्, एक खाले मानिस एक ढङ्गले अर्को पोलराइज भएको जस्तो देखिन्छ कि नेपालको यो चिकित्सा शिक्षाकै सवाल उप नै एज होलमा मुलुकै, तर स्पष्ट बहुमत भएको सरकार छ। यो सरकारलाई म्यान्डेट छ कि म कसरी यो मुलुक ड्राइभ गर्छु र कहाँ पुर्याउँछु भन्ने त्यो म्यान्डेट त छ। त्यसमाथि त्यो छेगवार गर्नु त्यो सरकार असफल बनाउने एउटा चक्रव्यूह मात्रै त होइन कतै, किनभने त्यो सरकारलाई त म्यान्डेट छ नि, उसले त आफ्नो मुलुकलाई कसरी लैजाने, जनतालाई कसरी सम्बोधन गर्ने भन्ने त म्यान्डेट उसलाई छ।
यो यस्तो छ, यो
त्यसलाई छेकबार लगाएर अप्ठ्यारो पार्ने प्रयत्न गर्नु अलिक ठिक होइन कि, टेस्ट हुन बाँकी छ कि?
त्यो होइन, त्यो दुवै चाहिँ नि अतिवाद हुन् कि 100% चाहिँ नि डाक्टर केसीकै कुरा ठिक भन्ने र 100% चाहिँ नि यो हुनै हुँदैन भन्ने अतिवाद हो। र चाहिँ नि उसले चाहिँ नि दुई तिहाई बहुमत छ भन्दैमा ल्याउने कुरा पनि त जनताको लागि ठिक हुनु पर्यो। त्यसलाई डाक्टर केसी जस्तो अभियन्ता जसले चाहिँ नि अहिले उठाइराख्नु भएको कुरा 100% ठिक छैनन् होला, तर चिकित्सा शिक्षाको क्षेत्रमा भइराखेको व्यथिति, विकृति र भ्रष्टाचारको विरुद्ध सबभन्दा पहिलो भोइस उठाउने त डाक्टर केसी हो नि। डाक्टर केसीले नै यो आवाज उठाएपछि अहिले यो सुधारको प्रक्रिया त प्रारम्भ भएको हो नि। त्यो कुरालाई त सरकारले, हामी सबैले स्वीकार गर्नु पर्यो। यसलाई दुई तिहाई बहुमतवाला सरकारले छलफल गरेर पक्ष विपक्ष सबैलाई राखेर नयाँ विधेयक मसौदा गरेर संसदमा लगे के फरक पर्छ? यसमा चाहिँ यो 100% हुँदैन भनेर आफ्नै मान्छेहरूको पक्ष पोषण हुने गरी नै विधेयक ल्याउनु पर्दछ अथवा आफैले भनेकै कुरा मात्रै 100% लागू हुनुपर्छ भनेर अडान राखेर देशमा चाहिँ द्वन्द्व निम्त्याउनु पर्ने के जरुरी छ? भोलि सरकारलाई त्यो सुविधा त छँदैछ, किनभने आफूसँग दुई तिहाई बहुमत छ, त्यहाँ पास गराउनै पर्ने गरी लाँदाखेरि पास गराउने सुविधा त छँदैछ, तर त्योभन्दा अगाडिका प्रक्रियाहरूमा व्यापक रूपमा यो चाहिँ राष्ट्रिय सरोकारको विषय र आम रूपमा उठिसकेको, चर्चामा आइसकेको, छलफलमा आइसकेको, विवादमा आइसकेको विषयमा सरकारवाला पक्षसँग चाहिँ छलफल सहज ढङ्गले गरे के हुन्छ? अहिलेको विधेयक स्थगित गरेर डाक्टर केसीसँग वार्ता गरेर अरू सम्बन्धित पक्षहरूसँग वार्ता गरेर फेरि अगाडि बढे के फरक पर्छ?
अर्थात् म कार्यक्रमको अन्तिममा आएँ है। अर्थात् के देखियो भने बहुमत प्राप्त भए पनि, जनमत भए पनि त्यति सहज छैन नेपालको राजनीति। स्थिरता आयो, निर्धक्क हुने अवस्था छ, सहज काम गर्ने वातावरण छ भन्ने कुरा चाहिँ यहाँ मानिँदो रहन्छ। किनभने त्यो राजनीतिक स्थिरता, स्थायी सरकार, स्थिरतातर्फ उन्मुख रह्यो भन्ने बारम्बार त्यो उठ्ने गर्छ नि मान्छेहरू, त्यो स्लोगन त्यसरी लिएर आउने गर्छन्, बोल्ने गर्छन्, लेख्ने गरिरहेछन्। त्यो चाहिँ मानिँदो रहेछ है नेपालको सन्दर्भमा चाहिँ संसारभन्दा अलिक फरक रहेछ।
नेपालको होइन, नेपालको सन्दर्भमा मात्र होइन, दुनियाँमै पनि यस दुई तिहाई बहुमत नै सबै कुरा होइन। दुई तिहाई बहुमत अथवा जनताले दिने बहुमत भनेको त राम्राको लागि हो नि त, तर त्यो जनताकै लागि खराब हुन थाल्यो र अहिले अहिले भन्न थालिन्छ नि कि प्रजातन्त्रको नाममा, बहुमतको नाममा कुनै सर्वसत्तावाद अथवा चाहिँ अधिनायकवादले चाहिँ फेरि चाहिँ प्रवेश गर्न थाल्यो भने त्यसको लागि त जनता त उठ्छ नि। हेर्नुहोस्, दुई तिहाई बहुमत त 15 सालमा नेपाली काङ्ग्रेसले पनि ल्याएको थियो। 2046 सालपछि फेरि नेपाली काङ्ग्रेसले चाहिँ पहिलो चाहिँ बहुमत ल्याएको थियो।
बहुमत ल्यायो गिरिजाप्रसाद कोइराला।
ती चिजहरू त स्थायी रहेनन् नि।
त्यस कारणले बहुत होसियारपूर्वक काम गर्नुपर्ने हो। यो अहिलेको दुई तिहाईले पनि, फेरि यो दुई तिहाई त कृत्रिम हो, जोडिएको दुई प्राविधिक हो, होइन
कतिसम्म चल्छ के हुन्छ?
प्राविधिक हो है। त्यस कारणले जे गरे पनि हुन्छ भन्ने ढङ्गले चाहिँ जानु हुँदैन।
हस्, कतिपय विषय अरू पनि उठ्न सक्थ्यो, फेरि अर्को सन्दर्भपछि कुरा गरौँला। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हस् जीवरामजी, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा झापा क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।